म यति बेला सल्यानको सदरमुकामदेखि नजिकै रहेको सुनटाकुरा भन्ने स्थानमा छु। यो सुनटाकुरा शारदा नगरपालिका वडा नम्बर 4 पर्छ। यहाँ खानेपानी अभावले नागरिकहरू यसरी लाइन लाग्नु परेको छ। खानेपानी नहुँदा बिहान 3 बजे आएर केही गइसक्नु भएको छ भने केहीले खानेपानी कुरिरहनु भएको छ। सरकारले सन् 2030 सम्म दिगो विकास लक्ष्य अनुसार सबै नागरिकको घर घरमा स्वच्छ पिउने पानी पुर्याउने लक्ष्य राखेको छ, तर ठ्याक्कै विपरीत देखिएको छ। यहाँ घर घरमा धारा जानुको त परको कुरा, यहाँ मूलमा पानी नहुँदा समेत यसरी पानी कुरिरहनु परेको छ। यहाँ यति सानो पानीको स्रोत छ कि बर्खामा माथिबाट आउने हिलोले गर्दा फोहोर पानी खान बाध्य छन् भने हिउँदमा स्रोत सुक्दा पानी नपाइने अवस्था छ। यो पानीको गाग्री ढोसेको झन्डै 3 घण्टा भयो। खाने पानीकै लागि राति 3 बजे उठ्नु परेको छ। न त निद्रा, न त भोक, न त बालबच्चाको स्कुल।
बिहान पानी लिन जानु छ भनेर 7 बजेतिर सुत्छौँ सुत्न त, अनि पछि 3 बजेतिर उठ्यो, फेरि आयो, एक गाग्री पानी लग्यो गयो।
एक गाग्री त लग्यो, अनि फेरि पालो आएपछि भर्ने, नत्र भने अर्को दिन भर्ने। बर्खाभरि यता माथिबाट आउँछ र माथिबाट भल आउँछ, अनि त्यही भलको पानी पनि खाने हुन्छ। पानी परेला बर्खा। अब
पानी त आउँछ भनेर भन्नुहुन्छ हैन, विगत थुप्रै वर्षदेखि अब पानी ल्याइदिन्छौँ भन्ने त छ, तर आजसम्म पानी आएको छैन। हामीले यति साह्रो गाह्रो छ कि पानीको लागि हाम्रो छोराछोरीलाई न टाइम दिन सक्छौँ हामीले, न बिहान पढाउन सक्छौँ हैन, न केही गर्न सक्छौँ, आफ्नो काम पनि गर्न सक्दैनौँ। बिहान 3 बजे आएकोदेखि हामी 8-10 बजीसम्म हाम्रो गाग्री नै भरेको हुँदैन हैन।
पानी लिनलाई कता कता जान्छौँ अनि उकालो ओह्रालो धेरै हिँड्नुपर्छ, पानी पाइँदैन। यता आउँदाखेरि एउटा गाग्री भरिनलाई 2 घन्टा 3 घन्टा लाग्छ। हामी राति डर नमानेर अनि कोही चोर चङ्खारको कसैको डर नमानेर पनि अगाडि आएर एक गाग्री भए पनि भेटाउन पाए हुँदो भन्ने हुन्छ। अब राम्रो सफा पानी खाँदा पिउँदा भन्ने हामीलाई पनि लाग्छ। अब रुगाखोकी लाग्छ, अब यस्तो फोहोर पानी प्रयोग गर्नुपर्छ।
म यति बेला अर्को पधेरोमा आएको छु। यो पधेरोमा दुईवटा धारा छन्। यो धारामा लाइन लागेर बिहान 3 बजेदेखि पानी खानुपर्छ।
गर्भवती सुत्केरी आउँछन्, पानी लग्छन् खोजिन, यही पनि भेटिन्न। अनि के गर्ने अब यस्तरी गाग्रा डुलाउनु पर्छ। हामीलाई ठुलो अभाव छ पानीको।
राति 3 बजे आएपछि 10 बजेसम्म कुर्नुपर्छ। नेताहरूले पनि पानी ल्याइदिन सक्नु भएन हामीलाई। गर्भवती महिलाले पनि बोकी नै खानुपर्छ, सुत्केरी महिलाले पनि बोकी नै खानुपर्छ, बुढाबुढीले पनि बोकी नै खानुपर्छ। सुत्ने बेला सुत्न पाइन्न, पानी खाने बेला अब पानी खान पाइन्न।
पानीकै समस्याका कारण यहाँ दैनिक जीवन कष्टकर बन्दै गइरहेको छ। विद्यार्थीहरू पानी लिन आएको बेला स्कुल समेत छुटाउने गरेका छन्।
पानीको धेरै अभाव छ, अनि हामी विद्यार्थीहरू चाहिँ यहाँ पानी थाप्न 3 बजे आउनुपर्छ। अनि पानी थाप्न आउँदाखेरि स्कुल जान ढिलो ढिला हुन्छ, अनि नुहाउनको लागि पनि समस्या हुन्छ।
यतिखेर चैत वैशाखको समयमा चाहिँ एकदमै गाह्रो छ, देखिरहनु भएको छ कति सानो पानी आइरहेको छ। 1-1.5 घन्टा कुरेर पानी भरेर खानुपर्ने अवस्था छ।
मुहान टाढा रहेको र छरेर रहेका बस्तीमा खानेपानी पुर्याउनको लागि सरकारले थुप्रै योजना ल्याएको छ, तर ती योजना पुरा हुन सकेको छैन।
कतिपय आयोजनाहरू ठेक्का गइसकेको, कतिपय निर्माणको अन्तिम चरणमा भएको र केही ठेक्का प्रक्रियामा चाहिँ अगाडि बढाइरहेका छौँ। शारदा नगरपालिकाको 15वटै वडामा जे काकाकुल नागरिकले बेहोरी राख्नु परेको छ, यसको धेरै चाँडै अन्त्य हुँदैछ।
मुहान सुक्दै गएको र पानीको स्रोत नभएका कारण त्यस्ता बस्तीमा खानेपानी पुर्याउन सकिएको छैन।
क्लाइमेट चेन्जले गर्दा पनि पानीका मूलहरू सुकिरहेछन्, त्यसले गर्दा पनि क्राइसिस क्रिएट भइरहेको छ होइन। र अब म्याक्सिमम् हामीले काम गरेको यता योजना मोर देन 70% चाहिँ हाम्रो लिफ्ट मेकानिजममै आधारित छ। ती योजनाहरू पनि अब समय समयमा उपकरणहरू बिग्रिने हुँदा च्यालेन्जिङ भइरहेको छ।
खानेपानी अभावकै कारण नागरिकको आर्थिक, सामाजिक, मनोवैज्ञानिक रूपमै असर परेको देखिन्छ। सरकारले आफूले राखेको प्रतिबद्धता कहिले पुरा गर्ने? कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।